हेलो साथीहरू, आज म बताउने छु यही जेठ 10 गतेबाट रिलिज भएको अनमोल केसी र जसिता गुरुङ अभिनीत चलचित्र फर्की फर्कीको दोस्रो हप्तामा व्यापार कस्तो भइरहेछ र यसले वैदेशिक बजारमा यसले गरेको बम्पर ओपनिङ र रेकर्ड तोड कमाइको बारे पनि यो भिडियोले भने। हजुर, यही जेठ 10 गतेबाट रिलिजमा आएको फिल्म फर्की फर्कीका अभिनेता रहेछन् अनमोल केसी र जसिता गुरुङले यसलाई डिरेक्सन गरेका छन्। सुयोग गुरुङले भने यसका प्रड्युसर रहेका छन् रोहित अधिकारी। हजुर, यो फिल्म एक टाइम लुप कथामा छ भने लभ स्टोरी, एक्सन र फ्यामिली ड्रामा पनि यस फिल्ममा देख्न सकिन्छ भने कमेडी पनि यस फिल्ममा भरपुर मात्रामा भरिएको छ, जसले दर्शकलाई हलमा हँसाउनदेखि लिएर रुवाउनसम्म पनि सफल भएको थियो फिल्मले। हजुर, यो फिल्मले दोस्रो हप्ता लागेपछि पनि दर्शकको कुनै कमी छैन र माउथ अफ पब्लिसिटीले यो फिल्मलाई अझ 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 यसलाई बक्स अफिसमा सफल बनाउँदै लगिरहेको छ। र यो फिल्म सुपरहिट भइसकेको छ भने अब यो फिल्म ब्लकबास्टरतिरको यात्रा तय गर्दैछ र यसले वैदेशिक बक्स अफिसमा पनि यसले झन्डा गाडेको छ र कतिपय देशमा यसले रेकर्ड तोड कमाइ गरेको छ। अहिलेसम्मकै नेपाली फिल्महरूको बक्स अफिसको रेकर्ड यसले तोडेको छ। हजुर, अनमोल केसीको फिल्म फर्की फर्कीले अस्ट्रेलिया र न्युजिल्यान्डमा मात्रै 1 करोडभन्दा माथिको व्यापार गरेको छ, जुन यो अहिलेसम्मकै रेकर्ड तोड कमाइ हो। र विभिन्न देश कोरियादेखि लिएर जापानदेखि लिएर विभिन्न देशहरूमा यसले आफ्नो राम्रो कमाइ गरिरहेको छ भने वैदेशिक बक्स अफिसबाट मात्रै यसले करोडको कमाइ गर्ने पक्कापक्की भइसकेको छ साथीहरू। हजुर, यो फिल्मले करोडौँको कमाइ गर्नेछ। यसको अफिसियल फिगर भने आइसकेको छैन, तर यो फिल्मले लगभग लगभग वर्ल्ड वाइड यसले 10 करोड क्रस गरिसकेको सम्भावना फिल्म पण्डितहरूले गरिरहेका छन् भने अब यसको अफिसियल फिगर भने आउन बाँकी नै छ। तपाईँले हेर्नुभयो भने अनमोल केसी र जसिता गुरुङ फर्की फर्की तपाईँलाई कस्तो लाग्यो यो फिल्मको टाइम लुप कथा भन्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सेयर, सब्सक्राइब र लाइक पनि गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।